नमस्कार। आज म 2078 साल वैशाख 15 गते गोरखापत्रमा छापिएको 30वटा प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न छ, नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 10। यसको सुरुवाती लगानी 10 अर्ब भएको छ र यस कोषमा नेपाल सरकारको 5% हिस्सा रहने। 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। पहिलेकोसँग उस्तै देखिने तर नयाँ प्रविधिबाट निर्माण गरिएको धरहरा। पहिलेको धरहराभित्र केवल सिँढी मात्र थियो भने अहिले भित्र सङ्ग्रहालय लगायतका संरचना पनि रहने गरेर निर्माण गरिएको छ। साथै चढ्नको लागि लिफ्ट राखिएको छ। ढलेको धरहराभन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठुलो छ। ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर तथा 48 फिटको बेस रहेको छ। 72 साल फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको थियो। 75 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहरा प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको। धरहराको पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड ठेक्का सम्झौता भएको र 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61 मिटर 88 मिटर अग्लो रहेको 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्प अघि 11 तला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तला मात्र निर्माण गरिएको थियो। विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2021मा यो शून्य औलोको लक्ष्यमा पुग्दैछौँ, reaching the zero malaria target नाराको साथ मनाइएको। सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र बैङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदनअनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? भारत, 30%। समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 पुस 29 गते। कुन चाडलाई बिस्का वा बिस्पति चाड पनि भनेर चिनिन्छ? विशु पर्व। नेपाली भाषाका प्रथम कवि कसलाई भनेर चिनिन्छ? शुभानन्द दास। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018, हरेक 10-10 वर्षमा हुन्छ। नेपालमा पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? नेपाल पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? विक्रम सम्वत 2075 साउन 16, 2018 अगस्त 1। साउन 16मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरी भएको थियो। नेपालसँग दोहोरो करमुक्ति सम्झौता DTAA double taxation avoidance agreement भएको पहिलो राष्ट्र कुन हो? भारत, सन् 1987 जनवरी 18। 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? नेपालले। वैशाख 11 गते त्रिदेशीय T20 series श्रृङ्खलाको फाइनलमा नेदरल्यान्डलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको हो। नेपालले घरेलु मैदानमा पहिलोपटक सन् 2010मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। सो प्रतियोगितामा 50 ओभर फर्म्याटको रहेको थियो।
नेपालले समग्रमा दुईभन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको यो पहिलो पटक हो। यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा अन्तरको जित हो। त्यस्तै 238 रनको योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठुलो योगफल पनि हो। यसअघि नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो। उक्त खेलमा भुटान 141 रनले पराजित भएको थियो। आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक प्रहार गरेका नेपालका प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चुनिएका थिए। यस प्रतियोगितामा नेपालसहित मलेसिया, नेदरल्यान्ड्सको सहभागिता रहेको थियो। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत, सरी यहाँ गलत छापिएको रहेछ, सन् 2002 जनवरी 1बाट हुनुपर्ने। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? सन् 2002 जनवरी 1। सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? Blue helmets. Bio village नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। 8091 अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? पूर्णिमा श्रेष्ठ, गोर्खा। उनले 78 वैशाख 3 मा सो सफलता हासिल गरेकी। पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? खगेन्द्र सङ्ग्रौला 2078, 4,02,200 रुपियाँ तथा ताम्रपत्रसहित। बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यसाथ कुन दिनलाई सुनवाई दिवसको रूपमा मनाउने गरिन्छ? मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाइँदै आएको भए पनि नेपालमा भने यसै वर्षदेखि मनाउन थालिएको। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? 2074 साउन 12 गते। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोकमा। नई चन्दन पुरस्कार 2077बाट सम्मानित हुने व्यक्ति को हुन्? डाक्टर दीर्घराज घिमिरे। त्यस्तै नई कीर्तिनिधि पुरस्कारबाट कमल थापा, नई भूपाल दुर्गा पुरस्कारबाट प्राध्यापक डाक्टर राजेन्द्र विमल, नई देरुखिन सुकीर्ति पुरस्कारबाट निर शाह र नई ईश्वर बल्लभ पुरस्कारबाट वसन्त कुमार चौधरी सम्मानित भएका। पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको। इपिजीको पुरा रूप के हो? Eminent persons group. मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको। सिइआरआइडीको पुरा रूप के हो? सिइआरआइडीको पुरा रूप Research Centre for Educational Innovation and Development. SAARC क्षेत्रका सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, भारत। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस।